समग्र भन्नुपर्दा धेरै युवा साथीहरू उत्साहित हुनुहुन्छ मेरो उम्मेदवारी देखेर र मलाई आशा छ म यो निर्वाचनमा निर्वाचित हुन्छु भन्ने पनि मलाई विश्वास छ। र समग्र भेटघाट गर्दाखेरि संसारभरका युवा साथीहरूले तपाईँ हाम्रो प्रतिनिधित्व गर्नुहोस् भनेर एउटा सामूहिक निर्णय जस्तो गरेर नि मैले आफ्नो उम्मेदवारी दिएको छु। अब एजेन्डाहरू गैर आवासीय नेपाली सङ्घमा साँच्चै नै भन्ने भने अहिले गैर आवासीय नेपाली सङ्घका मुद्दाहरू छायामा परेका छन्। विगत लामो समयदेखि यहाँ धेरै खालका असहमतिहरू, धेरै खालको चाहिँ तपाईँको चाहिँ समस्याहरू देखिएका छन् र अब यो एकताको महाधिवेशन मार्फत यी समस्याहरू चिर्दै अब आउने नयाँ नेतृत्वले एउटा गति लिएर जान्छ भन्ने मलाई विश्वास छ। त्यो सँगसँगै गैर आवासीय नेपाली सङ्घ संसारभर रहेका 80 लाख नेपालीहरूको साझा संस्था हो। यो संस्थालाई अब हामीले नेपालबाट माइग्रेट भएर गएको अघिल्लो पुस्ता त यो गैर आवासीय नेपाली सङ्घभित्र जोडिनु नै भएको छ। हामीले अब दोस्रो पुस्ता, मलाई जहाँसम्म लाग्छ 80 लाख नेपाली मध्ये मैले डाटा हेर्दाखेरि 15 वर्षदेखि 25 वर्षसम्मको सेकेन्ड जेनेरेसन जो विदेशमा बर्थ जन्मेको छ, मलाई लाग्छ 15 देखि 17 हजार, एक्चुअल डाटा मैले त्यो हेरेको छैन। अब ती 15 देखि 20 हजार चाहिँ जुन चाहिँ दोस्रो पुस्ताका भाइ बहिनीहरू छन्, छोराछोरीहरू छन्, तिनलाई अब नेपालसँग जोड्ने, यहाँको माटोसँग जोड्ने, यहाँको चाहिँ तपाईँको भाषासँग जोड्ने, यहाँका संस्कृतिहरूसँग जोड्ने एनआरएनका आफ्नै उद्देश्यहरू छन्। हामी आफ्ना प्लानिङहरूमा काम गर्छौँ। तर यो भित्र बसेर मैले भोलि युवा उपाध्यक्षमा जितिए पनि मेरो पहिलो कुरा भनेको दोस्रो पुस्तासँग, दोस्रो पुस्ताको सहकार्यसँग म रहन्छु र मैले त्यो डाटाबेसमा पनि म काम गर्छु र ती दोस्रो पुस्ताका भाइ बहिनीहरू, छोराछोरीहरूलाई एनआरएनए अभियानमा र नेपालको माटोसँग जोड्ने यो एउटा अभियान अन्तर्गत म अगाडि बढेको छु। अब एउटा कुरा कस्तो छ भने वास्तवमै भन्यो भने अहिले एनआरएन इतिहासकै सङ्गीन मोडमा छ, विवादको भुमरीमा छ, त्यो सबैलाई प्रष्ट छ हैन। हामी यो 12औं महाधिवेशन मार्फत एकताको महाधिवेशन गर्दैछौँ। लाग्छ यो 12औं महाधिवेशनमा अग्रजहरूले सर्वसम्मतको नेतृत्वको एउटा चाहिँ प्रक्रियाहरू पनि, एउटा तयारीहरू पनि, एउटा छलफल बहसहरू पनि उहाँहरूले चलाइराख्नु भएको छ। सम्भवतः निर्वाचनमै गए पनि भोलि मलाई एउटा विश्वास त के छ भने अहिलेको देशको जुन परिवर्तन भयो, जेनजी आन्दोलन भयो, युवा चाहिँ तपाईँको चाहिँ धेरै युवा साथीहरू अहिले देशको कानुन नीति निर्माणको तहमा पुग्नु भएको छ भर्खरैको निर्वाचन पनि। र त्यसै गरेर यहाँ पनि एनआरएनमा पनि एउटा यो खालको परिवर्तन, यो खालको चाहिँ तपाईँको चाहिँ युवाहरूलाई नेतृत्वमा ल्याउने खालको एउटा वातावरण, त्यो जेनजी मुभमेन्ट भन्दा पनि एउटा चाहिँ कम्तीमा पनि 40% युवाहरूलाई दिनुपर्छ भनेर मैले आवाज उठाइरहेको छु विभिन्न तह पद सबैमा। अहिले के भने युवाहरूको प्रतिनिधित्व अलिकति खुम्चिएको हो कि युवाहरूले एनआरएनको अभियानमा चाहिँ तपाईँको चाहिँ कार्य समितिमा चाहिँ जुन हिसाबले युवाहरूको सहभागिता हुनुपर्ने त्यो नभएको हो कि भन्ने हिसाबको छ। मैले विधानको सन्दर्भमा पनि 40% युवाहरूको सहभागिताको सुनिश्चितताको लागि पनि मैले मेरो उम्मेदवारी दिएको छु। आशा छ यो निर्वाचनबाट अधिकांश धेरै युवा साथीहरू पनि आउनुहुनेछ र यो अभियानमा जोडिएर दोस्रो पुस्ता जुन मैले एउटा आफ्नो मुद्दा बोकेको छु त्यो दोस्रो पुस्तासँग जोडिने एउटा माध्यमको रूपमा म अगाडि बढ्छु भन्ने मलाई विश्वास छ। अब संसारभर छरिएर बस्नुभएका र 12औं महाधिवेशनमा प्रतिनिधिको रूपमा विभिन्न देशहरूबाट प्रतिनिधित्व गर्ने आइसिसी समिति, एनसिसी समिति, त्यहाँभित्रका विभिन्न तह र तब्काका सबै 80 लाख नेपाली डायस्पोराका नेपाली समुदायहरूलाई, डेलिगेटहरूलाई म के भन्न चाहन्छु भने यदि म निर्वाचित भएको खण्डमा यो गैर आवासीय नेपाली सङ्घको यो छायामा परेका मुद्दाहरूलाई बोक्नेछु, युवाहरूको सहभागितालाई सुनिश्चित गर्नेछु र चाहिँ यो अभियानलाई एउटा चाहिँ तपाईँको बरकरार राख्न र एनआरएनको इतिहासलाई तपाईँको चाहिँ सङ्गीन चाहिँ तपाईँको चाहिँ स्वर्णिम अक्षरले लेख्नका लागि म हर दिन रात दिन खट्नेछु र यहाँहरूले यदि मलाई निर्वाचित गरेको खण्डमा समग्र 80 लाख नेपालीहरूको शिर झुक्दैन, म शिर उच्चो राख्ने गरी मैले काम गर्नेछु र त्यो अवसर मैले पाउँछु भन्ने कुरामा म विश्वस्त पनि छु। आशा छ सबै डेलिगेट्स, आदरणीय प्रतिनिधि अग्रजहरू यो अभियानमा धेरै लामो समयदेखि जोडिनुभएका अभियन्ताहरू हुनुहुन्छ, यो संस्थामा धेरै रगत पसिना बगाएका आदरणीय अग्रजहरू र यो संस्थालाई हामीले अब दोस्रो पुस्तासँग जोड्ने हामी जस्ता युवाहरूलाई नेतृत्वमा ल्याउनुहुन्छ भन्ने पनि मैले आशा र अपेक्षा गरेको छु। यति हो, म निर्वाचित भएँ भने साँच्चै नै एनआरएनभित्र एउटा एकताको सन्देश दिनेछु, साँच्चै नै एनआरएनलाई एकजुट बनाएर म अगाडि बढ्नेछु। हस्, thank you.